Yo guys, welcome back to my channel. आज म एक्स देखाउन जाँदैछु है तपाईहरुलाई, मेरो एक्स हैन, निटा एक्स। यो गाडीको बारेमा आज हेरौँ, म फुल रिभ्यू गर्छु यो गाडीको राम्रो कुरा। अब खासै केही पनि छैन, यो बटनहरू टन्नै भएको भए पो यो बटनले यो काम गर्छ, यो बटनले यो काम गर्छ भन्नु। यो गाडीको नराम्रो कुरा, डिकी चाहिँ हुन्छ नि घान्दाङ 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 गरिरहेको छ क्या। अनि ड्राइभिङ एक्सपिरियन्स नेभर है, त्यो एभ्री जति नै कुदाउनु यो हेर्नै पर्छ यहाँनिर, डिस्ट्र्याक्सन हुन्छ है। आज यो फुल भिडियोमा म भन्छु है त कस्तो के रहेछ गाडी। अब यो गाडीको बारेमा थप डिटेलमा अरू केही जान्न चाहनुहुन्छ भने चाहिँ bijuldai.com visit गर्न सक्नुहुन्छ है त। सुरु गरौँ हामी यसको फ्रन्ट लुक्स डिजाइनबाट है त। यसो कता कता हेर्दाखेरि मलाई चाहिँ झट्ट कोना कोना टाइपको होइन, अलिकति अब पछाडिबाट हेऱ्यो भने नेटा भी नै जस्तो खै कस्तो कस्तो टाइपको हुन्छ नि, जे होस् दुई तिनवटा गाडी मिसिएर बने जस्तो देखिरहेछ होइन। अब दुई तिनवटा गाडी मिसिएर बने पनि यो चाहिँ फुल इभी प्लेटफर्ममा बनेको बिइभी गाडी नै, ब्याट्री इलेक्ट्रिक भेहिकल फुल। अब मोटर पावरहरू कुरा गरिहालौँ है त। यसमा चाहिँ फ्रन्ट will ड्राइभमा 100 किलोवाटको मोटर राखिएको छ। ब्याट्रीकै कुरा गर्नुहुन्छ भनेदेखि यसमा चाहिँ 62 किलोवाट आवरको ब्याट्री राखेको छ, जसको रेन्ज चाहिँ 500 किलोमिटर क्लेम गरेको छ होइन। अब त्यो चाहिँ सिएलटिसी रेन्ज हो यसको। अनि यो चाहिँ सबैभन्दा हायर भेरिएन्ट हो होइन, नेपालमा आएको यो अहिले एउटा मात्रै छ। योभन्दा तलपट्टि दुईटा अर्को भेरिएन्ट आउँछ तपाईँहरूलाई, त्यसमा चाहिँ 62 किलोवाट आवरकै ब्याट्री अर्को आउँछ, अनि त्यसपछि 52 किलोवाट आवरको ब्याट्री आउँछ। अनि त्यो 52 किलोवाट आवरको ब्याट्रीले चाहिँ 400 किलोमिटरको मात्रै रेन्ज दिन्छ तपाईँहरूलाई। 62 किलोवाट आवरको ब्याट्रीले 500 दिने नै भइहाल्यो। बाँकी भनेको चाहिँ हल्का भित्रको फिचर्सहरूमा हल्का चेन्जेसहरू छ दुईटाको बिचमा, अरू खासै केही छैन। गाडी पुरै सबै एउटै हो, डाइमेन्सनहरू सबै एउटै हो। गरौँ यसको अगाडिबाट है त। यहाँनिर तपाईँहरूले के पाउनुहुन्छ, डिआरएल पाउनुहुन्छ एलइडीमा, अनि त्यसपछि प्रोजेक्टेड एलइडी हेडल्याम्पहरू त पाइहाल्नुहुन्छ। यो क्रोम फिनिसमा पाउनुहुन्छ, यहाँनिर टक्क एउटा सानो क्रोम फिनिसको छ। एडएस सिस्टमको लागि यहाँनिर प्रपर फिचरहरू त्यहाँ दिएकै छ होइन, bijuldai.com है। अनि त्यसपछि 360 डिग्रीको लागि क्यामेरा यहाँ एउटा अगाडिको फ्रन्ट क्यामेरा यहाँ छ। यो कम्पनीको लोगो भइहाल्यो। यसमा फ्रङ्क पाउनुहुन्न तपाईँहरूले, अलिकति मजाले प्याक गरेर राखेको भए चाहिँ यसमा फ्रङ्क पनि पाउनुहुन्थ्यो तपाईँहरूले। अहिले चाहिँ यत्तिकै इन्जिन मात्रै छ, त्यसलाई कभर पनि गरेको छैन। अनि त्यसपछि साइडको प्रोफाइलको कुरा गर्नु पर्दाखेरि 360 क्यामेरा फोर रहेछ है हल्का। अर्को 360 क्यामेराको लागि यहाँनिर एउटा साइड क्यामेरा यसको ओआरभिएममै पाउनुहुन्छ तपाईँहरूले। अनि यो हिटेड ओआरभिएम चाहिँ छैन, तर ऊ चाहिँ देखाउँछ यसमा, ब्लाइन्ड स्पट डिटेक्सन चाहिँ देखाउँछ यसमा। नर्मल यो ह्यान्डल पनि हल्का मोडर्न दिया भयो हुन्थ्यो होइन, डोरभित्रै फ्लस हुने खालको, त्यो छैन, क्लासिकै राखेको छ। हल्का क्रिजेसहरू छ, लाइन छ, केही छैन। ओ यो ऊ छ, प्यानो ब्ल्याक छ है, यसको वरिपरि प्यानो ब्ल्याक छ, झ्यालको वरिपरि। अनि डबल ग्लेज विन्डोहरू पाउनुहुन्न। पछाडिको चाहिँ हल्का टिन्टेड हो कि जस्तो लाग्यो ग्लास मलाई। यहाँ पनि प्यानो ब्ल्याकै छ तपाईँहरूको। अब पछाडिपट्टि आएर हेर्दाखेरि चाहिँ यो चाहिँ मलाई कता कता नेटा भी जस्तै लागेको छ है, नेटा भीको अलिकति ठुलो भर्जन मात्रै। पछाडि आएर हेर्दाखेरि थ्रु टाइप टेल लाइटहरू पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। कम्पनीको ब्याजिङ लोगो सोगो यताउता छँदैछ, प्लस वाइपर, अनि त्यसपछि कप्पर वायरहरू पाइहाल्नुहुन्छ। हल्का स्पोइलर छ, स्पोइलर मुनिपट्टि लाइट। अनि यसको बुट स्पेस खोलेर हेर्दाखेरि चाहिँ कम्पनीले 500 लिटरको बुट स्पेस भनेको छ होइन। अनि त्यो चाहिँ यो तलको यो स्पेसलाई जोडेपछि हुने हो होइन। यहाँ चाहिँ स्पेयर टायर चाहिँ पाउनु हुँदैन तपाईँले, तर स्पेयर टायर राख्ने ठाउँ चाहिँ छ है प्रपर एउटा मजाको। अनि लागै लागेन त हौ, अलि अप्ठ्यारो रहेछ है लाउनुलाई, ल लाग्यो। अनि त्यसपछि यो जस यहाँ खाली स्पेस जति पनि छ नि त्यो सबै जोडेर 500 लिटर जस्तो लागेको छ होइन, नभए यतिकोमा 500 लिटर अलिक नहुने हो। 60-40 सिट स्प्लिट भइ नै हाल्छ। त्यसपछि त प्लेन्टी पाइहाल्नुहुन्छ तपाईँहरूले, दुईजना मात्रै हिँड्नुभएको छ भने। यस यहाँ कभर चाहिँ पाइनँ, कभर राख्ने ठाउँ चाहिँ रहेछ, अहिले चाहिँ यहाँ मैले पाइनँ। यो हुकहरू छ टक्क ग्रोसरिजहरू झुन्डाउनको लागि। लाइटहरू भइहाल्यो, लाइट एकपट्टि मात्रै रहेछ। अनि यो 12 भोल्टको सकेट यहाँ पाइहाल्नुहुन्छ। रिपेयर किटहरू पनि छ है यसमा चाहिँ। कम्पनीले स्ट्यान्डर्ड 3 किलोवाटको चार्जर चाहिँ तपाईँलाई अनबोर्डै प्रोभाइड गर्नुहुन्छ यसमा, त्यो पनि यहाँ तल राख्न मिलि नै हाल्छ सट्ट लगाएर। टेलगेटहरू यहीँबाट बन्द गर्न पनि मिल्छ, दुईवटा अप्सन छ कि टेलगेटमा, एउटा लक छ, एउटा बन्द गर्ने ठाउँ छ। अनि त्यो बन्द गर्ने ठाउँ थिच्नुभयो भने चाहिँ गाडीहरू पुरै लक हुन्छ, अनि त्यसपछि चाबी झिकेर थिचिरहन पर्दैन, आफै लक हुन्छ है। त्यो टायर र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ 18 इन्चको एलोय will पाउनुहुन्छ होइन। स्पेयर टायर त छँदै छैन यसमा, सबैमा डिस्क ब्रेक पाउनुहुन्छ, अगाडि भेन्टिलेटेड छैन जस्तो लागेको थियो। जे होस् यसमा 185 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन चाहिँ अब नेपालको कन्टेक्समा ठिकै नै हो होइन। विदेशमा आउने भर्जनमा चाहिँ 153 mm को छ है, यो अलिकति बढाएर आएको छ यसमा। जे होस् कुदाउनलाई चाहिँ मैले मजाले जे होस् कुदाएँ यसलाई होइन, मजाले कुदाएँ कि जे होस् लामो समयसम्म कुदाएँ मैले यसलाई। त्यस्तो ब्याक पेनहरू यताउता केही पनि छैन यसमा, सिटहरू एकदम राम्रो छ। अहिले भित्रबाट देखाउँछ है। चार्जरहरू चाहिँ हजुरले स्ट्यान्डर्ड CCS type 2 नै पाउनुहुन्छ होइन। एसी तपाईँको 11 किलोवाटसम्म जान्छ यसको, डिसी चाहिँ जस 30 देखि 80 सम्म गर्नलाई 30 मिनटमा चार्ज हुन्छ है। यसको यो की पनि मजाकै छ, कति गोलो राउन्ड सेपको की छ होइन, क्या दामी छ। अनि कीको एउटा फङ्सन यो सबै अब झ्यालहरू अनि माथि सनरुफहरू खुल्लै छ होइन। अनि यहाँबाट तपाईँहरूले लक मात्रै गर्नुभयो भने सबै एकैचोटि आफै लाग्छ है त, गएर बन्द गरिराख्नु पर्दैन। यहीँनिर अनलक बटनमा तपाईँहरूले एकछिन थिचिराख्नुभयो भने झ्यालहरू आफै खुल्छ है त। अनि फेरि अब झ्याल लाउनु पऱ्यो भनेदेखि लक बटनै थिचेपछि आफै लागि नै हाल्छ। एकदम सजिलो ह्यान्डी फिचर छ यो चाहिँ। ओभरअल गाडीको लुक्स देखिहाल्नुभयो होइन, यति नै हो। घुमाएर सबै देखाइहालेँ मैले। अब हामी यहाँ यसको इन्टेरियरको कुरा गरौँ है त। क्लासिक डोर ह्यान्डल होइन, खोल्ने बित्तिकै सिट टक्क सरेर पछाडि जान्छ, welcome जस्तो हान्छ सिटले होइन। फेरि बसिसकेपछि बसेर ढोका लगाइसकेपछि सिट आफै सरेर फेरि माथि आउँछ। दामी खालको स्टियरिङ व्हिल, टक्क माथिपट्टि हल्का कट, तलपट्टि हल्का कट। अनि डायल्सहरू हेर्नु है, यो लाइक टेस्लाको जस्तो डायल्सहरू छ क्या। अनि दुईवटा बटन हर्न यहाँ बिचमा कम्पनीको लोगो, अनि देखिन्छ सानो डिस्प्ले यहाँनिर ड्राइभरहरूको लागि यो इन्स्ट्रुमेन्ट क्लस्टर। यसमा चाहिँ तपाईँको टाइम कति डिग्री बाहिर छ त्यो देखिन्छ, स्पिडोमिटर यहीँ देखाउँछ, एडास सिस्टमको फिचरहरू सबै यहीँ देखाउँछ, ओडोमिटर, ट्रिप मिटर सबै थोक यहीँ देखाउँछ होइन। त्यसपछि आउँछ हाम्रो साइडमा 15.5 इन्चको ठुलो डिस्प्ले। यसमा चाहिँ तपाईँको सबै थोक, अब बटन छैन है फेरि, एकदम मिनिमल राखिएको छ गाडीलाई, बटनहरू कहीँ केही छैन। एसी सेसी चलाउनेदेखि लिएर हाम्रो यो सनरुफ सनरुफहरू सनसेटहरू खोल्ने सबै यहीँबाट गर्नुपर्ने हुन्छ तपाईँहरूको होइन। यहाँ जानुभयो भने सनसेट ओपन अनि मुनरुफ ओपन दुइटै सबै थोक यहीँबाट हुन्छ होइन। बिस्तारो खोलिन्छ यताउता, एकदम दामी लाग्यो त्यो चाहिँ मलाई। अनि यहीँबाट फेरि क्लोज पनि गर्न मिल्छ होइन। जो सबै थोक एभ्रिथिङ स्क्रिनबाटै हुन्छ तपाईँहरूको, त्यो साइड मिररहरू चलाउनेदेखि लिएर एभ्रिथिङ स्क्रिनबाटै। अनि यहाँनिर अटो डिमिङ IRVM पाइहाल्नुहुन्छ। अनि यहाँनिर बत्ती टच सेन्सरवाला, not button, यो जस्ट सेन्सरवाला बत्ती छ। इन्टेरियरमा यो ओरेन्ज कलरको इन्टेरियर छ अहिले यहाँनिर होइन। इन्टेरियरमा कलर अप्सनहरू पाउनुहुन्छ तपाईँहरूले। ओरेन्ज मलाई एकदम दामी लागेको छ। यो ओरेन्जमा चाहिँ टक्क गोल्डन फिनिस आएको छ क्या यो एसी भेन्टहरूमा, यहाँ कता कता डोर ह्यान्डलतिर यस्तो दामी छ डोर ह्यान्डल। सबै विन्डोहरू वान टच खोलिने वान टच बन्द हुने हुन्छ होइन। पछाडिको विन्डो पनि पुरै खोलिन्छ है। डोर लक डोर अनलक सबै यहीँबाट भइहाल्छ। अनि गियर सेलेक्टर हाम्रो राइट साइडपट्टि पाउनुहुन्छ तपाईँहरूले। पार्किङ पनि यहीँ हुन्छ, क्रुज कन्ट्रोल हाल्ने पनि यहीँबाट हो भने लेफ्ट साइडमा चाहिँ तपाईँको सबै वाइपर स्वाइपर बत्ती सत्ती सबै लेफ्ट साइडपट्टिकोबाट कन्ट्रोल गर्नुपर्ने हुन्छ है त। अनि खासै केही छैन, यहाँनिर वायरलेस चार्जर छ, 50 वाटको वायरलेस चार्जर पाउनुहुन्छ, दुईवटा कप होल्डर अनि एउटा सानो यहाँ राख्ने कम सानो केही सामान राख्ने ठाउँ पाउनुहुन्छ होइन। स्पेस पाउनुहुन्छ यहाँनिर आर्मरेस्ट मुनिपट्टि, तर भेन्टिलेटेड छैन यसमा, सो स्याड। 12 भोल्टको सकेट पनि पाउनुहुन्छ भनेदेखि टाइप सी र USB port पनि यहाँ पाउनुहुन्छ। त्यो यो टाइप सीमा चाहिँ 50 वाटकोसम्म सपोर्ट गर्छ है त्यो टाइप सीले चाहिँ। अनि सानो कम्पार्टमेन्ट यहाँ पनि पाउनुहुन्छ तपाईँहरूले। यस्तो दामी लेदर छ होइन, अब यो सिन्थेटिक लेदर छ है, यसमा PU leather synthetic leather use भएको छ। सबैतिर सफ्ट टच पाउनुहुन्छ, यहाँनिर लिचिक लिचिक गर्छ होइन, प्लास्टिकहरू त्यति खासै फिल हुँदैन। जस नर्मली जता जता छोइन्छ त्यता प्लास्टिक फिल हुँदैन। यहाँनिर चाहिँ छ कि एउटा, यो चाहिँ एउटा प्लास्टिक हो कि यसको होइन, किन प्लास्टिक बनायो यिनीहरूले I don't know, तर एकदमै ग्रिपी ग्रिपी छ। एन्ड स्ट्रिङ विलहरू पनि सबै प्यु लेदरमा स्टिचिङ पनि राम्रो गरेको छ होइन, वरिपरि जो स्टिचिङहरू खतरा गरेको छ। एम्बियन्ट लाइटहरू चाहिँ मैले पाइनँ क्या यसमा, एम्बियन्ट लाइट भएको भए झन् दामी हुन्थ्यो है। अनि सिटकै कुरा गरिरहनु पर्दाखेरि चाहिँ होइन, यस्तो दामी बकेट टाइपकै सिट छ होइन, मोटराइज छ है दुईवटा अगाडिको सिट चाहिँ। अब खासै केही पनि छैन क्या, बटनहरू टन्नै भएको भए पो यो बटनले यो काम गर्छ, यो बटनले यो काम गर्छ भन्नु काहीँ केही बटनै छैन, सबै स्क्रिनबाटै चलाउनु पर्छ होइन। अनि स्क्रिनबाटै चलाउँदाखेरि चाहिँ एन्ड्रोइड अटो, एप्पल कारप्ले तपाईँहरूले स्ट्यान्डर्डै पाउनुहुन्छ यसमा। अनि बिल्ट इन नेभिगेसन पनि पाउनुहुन्छ है, तपाईँलाई त्यो चलाउनु मन छैन भने। बिल्ट इन नेभिगेसन चलाउनको लागि चाहिँ हजुरहरूले छुट्टै एउटा एक्स्ट्रा किन्न पर्ने हुन्छ होइन। अन इयर अपडेट हुन्छ है यो गाडी चाहिँ। अब हाम्रो मोबाइल अपडेट भएको जस्तै कहिलेकाहीँ अपडेटहरू आयो भन्छ नि, हो त्यसरी नै गाडीमा नि अपडेट आइरहेको छ। यसको चाहिँ अन इयरै हुन्छ त्यो, हाम्रो कतै केही लान पर्दैन, सर्भिस सेन्टरमा लगेर अपडेट गराइराख्नु पर्दैन। घरमा वाइफाई छ, वाइफाई कनेक्टेड छ भने आफै डाउनलोड हुन्छ, आफै अपडेट हुन्छ है यो गाडी चाहिँ। दामी लाग्यो है मलाई त्यो चाहिँ। अब अगाडि हल्का फुल्का हेरिहाल्यो होइन, पछाडि बसेर हेरौँ है कस्तो के रहेछ, पछाडि के के फङ्सनहरू रहेछ। यसको चाहिँ पछाडिपट्टि आउँदाखेरि पनि यो जुन सिटहरू सरेर पछाडि आउँथ्यो नि होइन, अनि ढोका लगाइसकेपछि फेरि आफै अगाडि जान्छ क्या। अरू गाडीहरूमा चाहिँ यो सिट ढोका लगाइसकेपछि पनि सिट त्यही पोजिसनमा बसिरहेको छ होइन, यसमा चाहिँ सट्ट लाएर अगाडि गयो। ओहो, पछाडि बस्न त कम्फर्टेबल, यस्तो कम्फर्टेबल छ यो गाडी होइन। नेटा भी भन्दा चाहिँ मलाई यो गाडी अब खासमा भन्नुपर्दा मलाई नेटा भी मन परेको थिएन, त्यसको लुक्सहरू यताउता गाडी अलिक सानो जस्तो लागेको थियो होइन। तर यो नेटा एक्स प्रपर एसयुभीमा आएको छ होइन। लेगरुमहरू प्लेन्टी लेगरुम पाउनुहुन्छ, हेडरुम त्यस्तै दामी पाउनुहुन्छ, सिटहरू बस्नलाई त्यति कम्फर्टेबल छ। लङ राइडहरू जाँदै हुनुहुन्छ भने एकदम दामी मजा आउँछ है यसमा। लेगरुमहरू देखिहाल्नुभयो होइन, स्पेसियस छ है भित्र, एकदम स्पेसियस छ। तपाईँले यहाँनिर एउटा टाइप सी पाउनुहुन्छ, एउटा युएसबी पाउनुहुन्छ, त्यसको तल भेन्ट छँदैछ। अनि यहाँ सानो एउटा कम्पार्टमेन्ट छ के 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 राख्नको लागि। मुनरुफ सनरुफहरू यहीँबाट पछाडिको मान्छेलाई पनि एक्सेसेबल हुन्छ। यो यहाँसम्म खुल्लिन्छ, अहिले खुलिएको रहन्छ होइन। अरू खासै केही छैन, पछाडिपट्टि मिनिमल राखिन्छ। ओहो, आर्मरेस्ट दामी खालको, दुईवटा कप होल्डर, आर्मरेस्ट मुनिपट्टि ट्याक्क लगाएर हल्का यो सिक्रेट कम्पार्टमेन्ट, दामी खालको आर्मरेस्ट छ है। हेडरेस्टहरू तिनटै एडजस्टेबल छ है यसमा चाहिँ। सिटको पोजिसन चाहिँ एउटा मात्रै छ, यही स्ट्यान्डर्डै यही हो होइन। अलिकति माथि आउने अलिकति तल जाने त्यो हुँदैन यसमा। त्यो भएको थियो भने झन् मजा हुन्थ्यो कि। अब यत्रो स्पेसियस गाडी होइन, थाई सपोर्ट पनि यति मजाको भएको यो, अनि अलिकति यसो कि अलिकति सुत्या भए चाहिँ दामी हुन्थ्यो, त्यो मैले मिस गरेँ यसमा। यसको डोरहरूमा चाहिँ होइन यो बोतलहरू राख्ने ठाउँहरू हुन्छ नि, त्यो चाहिँ एकदम ठुल्ठुलो छ है, त्यो not like सानो। अब कतिको गाडीहरूमा 1 लिटरको बोतल सुद्धा नि अट्दैन होइन, यसमा चाहिँ एकदम ठुलो छ होइन। 1 लिटरको बोतल, छाता साता जो सबैतिर अट्छ। अरू गाडीहरूमा छाता राख्ने अप्सन पनि अगाडिको ढोकाहरूमा मात्रै पाउनुहुन्थ्यो भने यसमा चाहिँ पछाडिको ढोकामा नि छाताहरू राख्ने अप्सन पाउनुहुन्छ है तपाईँहरूले। टक्क लगाएर पछाडिपट्टि यहाँनिर पकेट पनि पाउनुहुन्छ सिटको पछाडिपट्टि, दामी देखिएको छ है जो सिट चाहिँ। आइसोफिक्सको लागि यहाँ पोइन्ट त पाइहाल्नुहुन्छ होइन। यो टक्क सिटहरू पनि भेन्टिलेटेड हिटेड जस्तो देखिए पनि त्यो चाहिँ छैन है, अगाडिको मात्रै पाउनुहुन्छ तपाईँहरूले, पछाडिको पाउनु हुँदैन। एसी भेन्ट मात्रै पाउनुहुन्छ यहाँनिर तपाईँलाई चिसो बनाउनको लागि। बाहिरको हामीले सबै थोक हेरिहाल्यौँ होइन। अब कुदाएर पनि हेरौँ यसलाई हल्का फुल्का। अघि नै मैले हल्का कुदाउन त कुदाएँ भनिहालेँ होइन, त्यही पनि कुदाउँदाखेरि ओहो, just look at this interior क्या, आम्मा मलाई चाहिँ मन परेको है। ब्ल्याक भन्दा चाहिँ यो ठिक लाग्छ। अब I don't know long टर्ममा कस्तो के हुन्छ यसको, तर सर्ट टर्ममा यसो हेर्नलाई चाहिँ ओरेन्ज दामी लाग्यो मलाई। यसको यो 15 इन्चको मिडिया कन्ट्रोल, मल्टिमिडिया कन्ट्रोल, आम्मा यत्रो ठुलो छ नि, यहीँनिर स्पिड स्पिड देखाउन मिल्छ। क्या मजाको सिट छ, टक्क हुन्छ नि त्यो यस्तो पऱ्यो ठक्क बस्ने बकेट टाइपको, दामी लागेको छ। ऊ अर्को नेटा, ऊ ल ठिक छ। अनि मलाई राम्रो लागेको यसको भनेको चाहिँ होइन, मिनिमल छ क्या, टेस्लाको जस्तो छ क्या यो। स्टिरिङ हेरौँ न, just look at this steering, डिजाइनै छुट्टै छ क्या, नर्मल देखिने खालको स्टिरिङ भन्दा एकदम छुट्टै छ। कट्स एन्ड क्रिजेसहरू छ, डाइल्सहरू, घुमाउनु रमाइलो। सबै थोक जे होस् बटनहरू चाहिँ छैन होइन। मलाई चाहिँ एसी चलाउनको लागि चाहिँ बटन छुट्टै दिया भए हुन्थ्यो। यहाँ यसो अब कुदाउँदा कुदाउँदै मैले यहाँ यसो गरिरहनु पर्दैन नि त, अब त्यो कहिले यो बानी पर्दैन क्या, स्क्रिनमा टच भएपछि यो हात यहाँ पुगेर यसो नेभर है, त्यो एभ्री जति नै कुदाउनु यो हेर्नै पर्छ यहाँनिर, डिस्ट्र्याक्सन हुन्छ है। त्यो चाहिँ अलिकति नराम्रो लाग्छ मलाई यसको। इको मोडमा राखेर मैले कुदाएँ होइन, जे होस् चारवटा मोड आउने रहेछ यसमा, इको, कम्फर्ट, स्पोर्ट र वान पेडल। मैले अहिले इकोमा कुदाइरहेको छु। इकोमा स्टिरिङको यो फिडब्याकहरू खासै चेन्ज नहुने रहेछ, अनि त्यो जुन हाम्रो एक्सलेटरको हुन्छ नि त्यो पनि अलि स्मुथ भएर जान्छ, अलि थिच्नुपर्छ कुदाउनलाई। अब एकचोटि हामी स्पोर्ट पनि हालेर हेरौँ, हल्का बाटो खाली भएपछि यहीँबाट ट्याक्क हाल्ने। मलाई single pedal one pedal drive भन्छ जुन हो, त्यो चाहिँ अलिक कस्तो कस्तो लाग्छ क्या, अब बानी नभएर होला सायद होइन। त्यही पनि ल स्पोर्ट मोड हालेँ मैले होइन, हेरौँ ल त। ला स्कुटर आयो, खाली बाटै छैन ल है त। नाइस। तर फ्रन्ट will drive भए पनि यो हल्लिँदैन क्या, जुन अरू गाडीहरूमा हल्लिन्छ नि यस्तो गरेर, यो नहल्लिने क्या, यो एकदम दामी लाग्यो यार मलाई। यसको रियर will चला त्यतिकै छ भने त्यो फिडब्याक यस्तो दामी छ। अनि अब हल्का रोड नोइजको कुरा गर्नु पर्दाखेरि चाहिँ पिच रोडमा अब यतो हल्का सानो बिजी रोडमा खासै त्यति रोड नोइज आएको छैन होइन, अलिअलि उता बाइक कराएको सुनिरहेको छु मैले। जे होस् अरूको भन्दा अलिकति रोड नोइज चाहिँ धेरै हो कि जस्तो लाग्यो यसमा। सनरुफ पनि भएर होला सायद, सनरुफ पनि ठिक्कको छ, धेरै ठुलो छैन। इन्डिपेन्डेन्ट सस्पेन्सन यसमा होइन सबैतिर, अनि त्यो भएर चाहिँ गाडी पुरै पिच रोडमा चाहिँ बगे जस्तो लाग्ने सल्ल लाएर। नेपालमा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स अघि मैले भने 185 mm भएर आएको छ, तर विदेशमा चाहिँ त्यति होइन, 153 mm कि समथिङ कति थियो, अलिकति बढाएको छ। त्यो नबढाएको भए चाहिँ झन् मजा आउँथ्यो जस्तो फिल भइरहेको छ कि मलाई। सेन्टर अफ ग्राभिटी हल्का लो हुन्थ्यो होइन, झन् मजा आउँथ्यो क्या, झन् बगे जस्तो हुन्थ्यो क्या यो गाडी ग्राउन्ड क्लियरेन्स कम भएर। अब I don't know मान्छेहरूलाई किन ग्राउन्ड क्लियरेन्स त्यति डाउट लाग्छ होइन, खासै ग्राउन्ड क्लियरेन्स म्याटर गर्दैन है। अब कच्ची बाटोमा को जान्छ यार 24 घन्टा कुदाउनुलाई, नर्मली यति बाटोमा ग्राउन्ड क्लियरेन्स के काम थियो, टिङरिङ गाडी लिएर के हिँड्नु। टक्क हल्का जाम पऱ्यो यहाँनिर होइन, जाममा यसो हेर्दै थिएँ, अब क्यामेराको कुरा गरिहालौँ। क्यामेरा यसमा यस्तो मजाको 360 डिग्री हुन्छ नि, HD आउँछ क्या यो, अब गोप्रो जत्तिकै आउँछ। अरे ब्राइटनेस पनि यहीँबाट सेट गर्नु मिल्ने रहेछ, ल नाइस। अनि त्यसपछि कता कुन साइडको चाहियो त्यो सबै हेर्नु मिल्छ। पछाडि स्कुटर रहेछ। जस HD छ है यसको क्यामेराहरू चाहिँ, मलाई दामी लाग्यो क्यामेरा यसको। साइड लाइट बाल्दाखेरि आफै यो साइडको क्यामेराहरू अन हुने हुन्छ नि, अब लेफ्टको बाले लेफ्ट अन हुन्छ, राइटको बाले राइट अन हुन्छ। यो राम्रो लाग्यो मलाई यो फिचर। प्लस साइड लाइट त बलि नै हाल्छ होइन। यसमा ब्लाइन्ड स्पट डिटेक्सन पनि छ क्या, ट्याक्क मिररमा देखिन्छ, त्यहाँनिर केही आयो भने त्यो पिलिक्क गरेर बल्छ। अब बले देख्नुभयो होला कुनै कुनै गाडीहरूमा। What was that यार, के थियो त्यो, खोइ के एउटा वार्निङ आयो होइन। मैले अहिले भर्खरै के नोटिस गरेँ, अलिकति थिचेर लिएर आएँ होइन, गाडी हल्का हल्लियो, हल्लिँदाखेरि जुन त्यसले त्यो ट्र्याक्सन कन्ट्रोल एकचोटि छोडिसकेपछि नि पावरै स्वाट्ट डाउन गरिदियो क्या त्यो। मैले जति थिचिरहेको छु त्यतिको पावरै आएन क्या। अब त्यो सायद ट्र्याक्सन कन्ट्रोलले नै गरेर होला होइन, मेबी। यसको गियर नब पनि तपाईँहरूले राइट साइडपट्टि पाउनुहुन्छ होइन, एकदम सजिलोसँग एक्सेस हुन्छ, पार्किङ हुन्छ नि, अनि क्रुज कन्ट्रोलहरू यहीँबाट लाउन मिल्छ। अहिले चाहिँ यो फिचर अपडेट हुन बाँकी नै छ यसमा, जे होस् सबै एडास सिस्टमहरू फुल फिचरहरू आउँछ यसमा। अनि त्यसपछि के गरायो यार, जे होस् मैले अघिदेखि नोटिस गरिरहेको छु यसमा डिकी चाहिँ हुन्छ नि घान्दाङ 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 गरिरहेको छ क्या, खोइ किन हो होइन। अब यो स्याम्पल भेहिकल भएर होला होइन, अब कता कता पुगेर आइसक्यो सायद त्यो भएर होला, नयाँमा नहोला त्यसो। मेरोमा चाहिँ अघिदेखि कराइरहेको छ किन हो। अब कुरा गरौँ यो गाडीको प्राइसको बारेमा होइन। यो हामीसँग चाहिँ लग्जरी भेरिएन्ट भयो, यसको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ 62 लाख रुपिस छ होइन। अनि योभन्दा तल आउने दुईवटा कम्फर्ट भेरिएन्ट छ, एउटा 500 किलोमिटर रेन्ज भएकै छ भनेदेखि अर्को 400 किलोमिटर रेन्ज भएको छ। 400 किलोमिटर रेन्ज भएकोलाई 52 लाख रुपिस पर्छ भनेदेखि 500 किलोमिटरै रेन्ज भएकोलाई चाहिँ कम्फर्ट भेरिएन्टमै चाहिँ तपाईँलाई 58 लाख पर्छ है त। ल यो थियो मेरो तर्फबाट नेटा एक्सको, मेरो होइन नेटा एक्सको full review, walk around, driving experience, interior सब थोक भिडियो यही थियो मेरो तर्फबाट। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, यस्तै अरू अरू भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है त। यति भन्दै आजको लागि बिदा हुँदै बाई।